हेलो सम्पूर्ण साथीहरूमा दर्शन छ। आज चाहिँ मैले एउटा गाउँठाउँको अर्ग्यानिक भिडियो लिएर आएको छु धेरै दिनपछि है, तपाईहरुले हेरिदिनु होला। र हजुरहरूको तिहार के कस्तो भयो? तिहारको पनि बहिर्गमन भइसकेको छ। अब तिहार पछाडि अब चाडबाड भनेको अब आउँछन्, अब यसो मङ्सिरतिर पनि अब धौलीहरू हुन्छन् हैन, त्यो मनाइ नै हालिन्छ। अब माघे सङ्क्रान्तिहरू आउँछन्, मनाइ नै हालिन्छ। नेपालीहरूको चाडबाड, नेपालीहरू चाडबाड मनाउनदेखि खुब धुमधामसँग मनाउने हुन्छौँ है। जे भए पनि दुःख सुख भए पनि त्यो रमाइलो गरेर मनाउने गर्छौँ। आजको भिडियो चाहिँ रुपाको आमा र रञ्जना भैँसीको पाडी लिन जाँदैछिन् बिरुवाको लागि, अथवा बिरुवा नै भन्छ, बिउ हो होइन, पाल्नको लागि। किसानको परिवारमा गाईबस्तु पाल्नै पर्छ। अब गाईबस्तु पालेपछि न अब बारीहरू मलाउनु पर्छ होइन, अब खेतहरू यसो मलजलको लागि, बिरुवाहरूको मलजलको लागि अब वस्तु पाल्नै पर्यो। बाख्रा, कुखुरा, हाँस, गाई, भैँसी सबै खाले पाल्नु पर्यो। दुःख पनि गर्नु पर्यो। अब घाँस काट्न दुःख त हुन्छ, त्यो घाँस नकाटिकन फेरि गाईबस्तुलाई खुवाउने काम पनि हुँदैन र गाईबस्तु फेरि नपालिकन अब बारीमा मलजल हुने कुरो पनि भएन। अब बारीमा मल आएपछि अब त्यहाँ बिरुवाहरू पनि राम्ररी हुने भयो, फस्टिने भयो, अनि यसो लगाएका भित्रै बालीहरू पनि राम्रो हुने भयो। त्यसैको लागि किसानले अब गाईबस्तु पाल्नै पर्यो। त्यसैको लागि आज तल भरसान भन्ने स्थानबाट हाम्रो रुपाको आमा र रञ्जनाले एउटा भैँसीको पारी लिन जाँदैछिन् र त्यहाँबाट ल्याउँछन् र गोठमा बाँधेसम्मको भिडियो चाहिँ म यहाँ राख्नेछु। र तपाईहरुले चाहिँ यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला है, र भिडियोलाई लाइक र राम्रो कमेन्ट पनि दिनुहोला र अलिकति भिडियोलाई कस्तो उत्कृष्ट बनाउनु पर्छ त्यसबारे सुझाव लेख्नुहोला है साथीहरू। ल अबको भिडियो सुरु गरौँ। अब रञ्जना र रुपाको आमा बाटो लागे भैँसीको पारी लिन, ल भैँसीको बिरुवा लिन।
केराको खम्बा।
ल केरातिर पनि नजर लगाए,
दुई बहिनी जम्मा।
दुईजना जम्मा।
त्यहाँबाट उडेर जान्छ नि। हाम्रो यो श्री सुन्तुम रागदुम जनसांस्कृतिक परिवारको भवन हो, बिहास्थल हो।
हुँदैन।
यो चाहिँ सन्जी तेपाको घर अथवा धनराज राई घर। हामी हाम्रोतिर चाहिँ यसरी थाल्रो लगाएको छ है। यता जाँदैछौँ, खोइ त एकजना त्यहाँबाट।
बनाइदिएछु है अलिकति
हाम्रो यो हतुवागढी गाउँपालिकाकै यो अगुवा कृषकमा गनिने हुने फतिलाल राईको यसो घरमाथिबाट जाँदैछिन्। सुन्तलाबारी यहाँ टन्नै छ तर यहाँ देखिएको छैन।
रमाइलो भयो।
एउटा ठुलो काब्रोको बोट है, यो माथि चाहिँ हाम्रो साम्पुक थोक्का विद्यालय छ। यो जत्रो चाहिँ यो भेगमा छैन होला काब्रोको बोट।
ठुम्सी त लन्टा चाहिँ जेठा कान्छा ए उता भरसानतिर जेठा
हेर्नुहोस् न यो काब्राको बोट कति ठुलो रहेछ काँडा, यो फेडाको काँडा, यो माथि टुप्पोको भागमा क्यामेरामा चाहिँ अलिक होचो देखेको होला तर यो एकदम ठुलो हो, एकदम ठुलो हो है साथी हो। ल
उता साइला दाजु आफै चाहिँ होला माखा यामा जङ्गल आउँदा अनि जेठा
यो चाहिँ ध्यान सिँचाइ आयोजनाको यो रिजर्भ ट्याङ्की। यो चाहिँ हाम्रो दितिनी स्थित श्री अजम्बरी देवी समूहको सामान राख्ने घर। आरी भन्ज्याङको दृश्य राम्रो छ। यहाँ तल चाहिँ गैरी ज्याम्मै कटहरको बोट। ठ्याक्कै यो लोकेसनलाई चाहिँ रोपे डाँडा भन्छ है साथी हो।
दाजु हात चपिस्ता बनाऊ दाजु अन्त ए होला है।
अन्तरे दाजुले रम्बित हेर्न आउनु भएको भनेर भनिरहेछ।
चाहिँ लुङ्गिन मजाले आएर चाहिँ सक्छ र सक्छ कट्टु पनि लुगाइ हो।
सिली प्रतियोगितातिर यसो भाग लिँदाको हाम्रो सिली माङपाको घर है, थाम्बा दुराई हुनुहुन्छ उहाँ चाहिँ।
खिम्जा दिदी ए अ दिदी उयो खिम यो चाहिँ च्याउ दिदी जम्मा
केराको घरी लागिसकेछ, राम्रै रहेछ। भैँसीको पाडी बेच्ने कञ्चन नेपालको घर लिन आइराखेकी छिन्।
माडम्ची गैरी
यो चाहिँ हाम्रो दाइ राजकुमार हाङखिमको सुन्तला बारी, उहाँको छोराहरू हुनुहुन्छ प्रवीण किशोर हाङखिम, प्रमोद किशोर हाङखिम, नुहाङ, प्रज्ञान। घरको मान्छे नै भेटाएनछन्। दिउँसोको समय बाख्रा गोठालो गइरहेछन्।
ए मुये
यो चाहिँ वृद्धकन्नीको थान, भर्खर हिजो अस्ति यहाँ पूजा गरे रहेछन्। हजुरहरूले यही बोर्डमा हेर्न सक्नुहुन्छ नाम चाहिँ, यो ठानीको नाम। ऊ खोला खेतीतिर यी धान पाकिसकेछ। यो चाहिँ पानी परिरहेको बेला ओत लाग्ने कटेरा र घाम लाग्दा पनि त शीतल लिन सकिन्छ यहीँभित्र बसेर।
ल है अनका चिन अरू चुन
थामेमा अग्दु थामेमा टोरो चु एमाङ अक्सिना है
ला खोइ कुन त म देवा खन फा देवा फालु म होला अनका चेनाको दे मुचकी मा खाना दे फालुमा खाना दा
sang phon muyang
द पालाङ समा तलो निवा नि दानी दे भाइ।
अग्दुला
amo ana namo yo ama ang mati cal
ये ये भाइ।
bori nang bori lo nyang lo ma
देवा बगल छराउने पाँच पनाङ है। अटेक माने देवा।
ला ल है अब अरू चुन अनका चिन
देवा द पालाङ चल जान जाने है। देवा अब अब मान्छे देवा कान्छ गरी माने।
न दिमा थानी हाङ अनि अरू दानी खाइजानु खाइजानु मान्ने हिँड्दा हामी मलाई छिमेकी दान खाइजानु नि है ओना चार पा लोप खाना दुखामै पदो मुदा रातु कुक्तु थोङसु हङसु लाठो उना आइसा पेन्दाङा खाजाङो छिमेकी दाङा उदा हङसु आहे खानुलो थोङसु मालाब्दो बोकी जम्पिन रातु कुक्तु ओला काम तिना थाङ
रातला कुप्तालो देउता।
थाङ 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 बान बान
ए ल ल ल ल अनि ल
नि मोलीको
अरे
अब तर छु उसम थारोरा लोन
माचानालो खरा लामचा मखेन
लाइ नि ने
ल त्यो म धान तानी त सँगै जाने दे अन्त
उनको फाना रोना चाहिँ के थाङ थारो डन्ना अब फाना चाहिँ अब त्यो खारा मेरा चा हङा चा ठङा थुप्रो।
काङ्गेमा अब
गोरी गोरी लुइन अन्त छेमा काटुङ्गा न हौ राम्रो दाजु घाँस मन्य दाजु उता अन्त मन्य त अन्त। लु पुग्यो अब गोरी मान्छे। ए त्यो मेला न खरानी उयोबाट उयो भए म यता तारु
आउँदैन छैन म त भनेको होइन देवा छ भने
ल दबाई
ल बेठा जम्मा खासमा
कुयामा या माची
खै गरी गरी
माची लु त्यसलाई जुन खुट्टामा कुन मान्छ होला नि टाङ्न लो जान देखा न म खुट्टामा।
झ्याउ त अब
ल कति हजारको हो रूपमाको भएछ
22,000को हो। सुहायो त दिदी मेरो भैँसी
भयो। अब यो पालेपछि 50-60 हजारको हुन्छ नि त बढेपछि।
हो र दिदी
यो चाहिँ ठुलो रहेछ होइन, म त सुरुमा सानो थियो जस्तो लाग्दै थियो क्या।
बोल्न के नि डिलिट गर्नु क्या, बोल्न डिलिट गर्दा हुन्छ।
एक वर्षको अरे त यो।
ल एक वर्षको भर्खर जन्मेको कति ठुलो, म भन्दा नि ठुलो आइज।
अब यो ब्याएपछि राग चाहिँ तिम्रो बिहेमा काट्ने ल।
हो रुपाकोमा एउटा, रिमाकोमा एउटा, सायाकोमा एउटा।
सायाकोमा चाहिँ भ्याउँछ होला, भेट्छ होला। रूपा रिमारो छिटै बिहे गर्यो भने भेट्दैन फेरि, होइन?
होइन हो होइन।
होइन र रूपोमा पट्टीले बाँध्नुपर्छ हौ। यो पुवाले
झुन्टु डोको छ।
फिरफिरे यता के गजुवा फुर्के होला त फुर्के।
गजुवा। होइन।
यो
यो रूपमाको।
नाम के हो मामी त्यो भैँसीको?
गोरी।
गोरे।
ल साथीहरू, यो भिडियो हेरिसक्नुभयो होला हैन, र भिडियो कस्तो भयो यसो राम्रो प्रतिक्रिया दिनुहोला। आजको लागि हस्त, फेरि अर्को भिडियोमा भेटौँला है। Bye bye.